नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। नेपाल कहिले पनि स्वतन्त्रता दिवस मनाउँदैन, यस कारण कि यो कहिले पनि कसैको उपनिवेश रहेन, तर बरु यसले आफैभित्र जनताको स्वतन्त्रता खोज्यो र त्यो स्वतन्त्रता प्राप्तिका लागि प्रजातन्त्रका लागि लड्यो र प्रजातन्त्र प्राप्ति गरेको दिनलाई उत्सवको रूपमा यसले मनाउँदै आएको छ। र त्यही दिनको सम्झनामा आज हामी प्रजातन्त्र दिवस सन्दर्भ विशेष पारेर संवाद गर्दैछौँ। 69औं प्रजातन्त्र दिवस मनाइरहँदा राणाका विरुद्ध तत्कालीन अवस्थामा रैती जस्ता रहेका ती जनता प्रजा बने, प्रजा पछाडि डेभलप हुँदै यो अवस्थामा हामी प्रवेश गरेका छौँ कि अहिलेका नागरिक सार्वभौम सत्ता प्राप्त नागरिक हुन्, तर पनि शासकहरूले तदनुरूपको व्यवहार नगरिदिँदा यो लोकतन्त्रको आवरणमा यो व्यवस्था कता कता नियन्त्रणमुखी व्यवस्थातर्फ उन्मुख भएको भनेर टिप्पणीहरू भइरहेका छन्। आम रूपमा सरकारले तामझामका साथ प्रजातन्त्र दिवस मनाउँछ, व्यवहारमा आम मानिस भने प्रजातन्त्रको आभास गर्न नसक्ने परिस्थिति। 69 वर्ष प्रजातन्त्र प्राप्तिको 69 वर्ष पनि पुगिरहँदा पनि त्यही रहन्छ भने यहाँ समस्या गडबडी कहाँ छन्? आज हामी यी यस्तै सन्दर्भमा संवाद गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक जैनेन्द्र जीवन। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पृष्ठभूमि मैले बताएँ,
हजुर।
तपाईँको अब टिप्पणीहरू आलेखहरू आइरहेका हुन्छन्, तपाईँको चक्षुले के भन्छ? हामी रैती त होइनौँ नै, अहिले प्रजा हौँ मात्रै पनि होइन, सार्वभौम सत्ता प्राप्त नागरिक हौँ भन्छौँ नि त। व्यवहारमा त्यो छ, त्यो लाग्छ तपाईँलाई?
अब सबै वैधानिक कुरा अनुसार, वैधानिक व्यवस्था अनुसार, संविधानले परिकल्पना गरेको, आश्वासन दिएको, प्रत्याभूत गरेको सबै कुरा अनुसार हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता नै हौँ। हामी स्वयंमा शक्तिशाली छौँ, सम्प्रभु छौँ। तर के भनेदेखि अब त्यो जनताले मैले चाहिँ आफ्नो निर्णयले यसो गरेँ भनेर भन्न पाउने अवस्था छ कि छैनन्? प्रजातन्त्र चाहिँ बिचौलियाको चाहिँ हातमा जो राजनीतिक शासक वर्ग छ, राजनीतिक वर्ग छ, तिनीहरू बिचौलिया बनेर बिचौलियाको हातमा पुगेको छ कि, यो एउटा गम्भीर चिन्तनको विषय छ। तपाईँले भनेको जस्तो 69 वर्षको बिचमा प्रजातन्त्रले धेरै उतार चढाव पार गर्यो, बिचमा सस्पेन्डेड अवस्थामा, निलम्बनको अवस्थामा रह्यो प्रजातन्त्र। प्रजातन्त्र प्राप्तिकै लागि 2007 सालमा नेपाली जनताले ठुलो सङ्घर्ष गरे, नेपाली काङ्ग्रेस दलले त्यसको नेतृत्व गर्यो र 2007 सालको प्रजातन्त्रलाई चाहिँ भन्नुपर्दाखेरिमा अरू सबै त्यसपछिका आन्दोलनका त्यो क्रान्तिलाई, त्यो आन्दोलनलाई भन्नुपर्दा अरू सबै त्यसपछिका क्रान्ति आन्दोलनका त्यो जननी हो। किनभनेदेखि चाहिँ नि देश चाहिँ पूर्ण रूपले र समाज पनि पूर्ण रूपले बन्द रहेको, तपाईँले भने जस्तो रैती जनता रैती रहेको अवस्थामा राजनैतिक चेतनाको बाढी आएर चाहिँ नि शासकहरूलाई फालेर देशमा प्रजातन्त्र ल्याउनु र समाज पनि एक्कासी वात्त चाहिँ नि एउटा चाहिँ के भने पहाडबाट तराईमा निस्केको खोला जस्तो चाहिँ नि एकदम चाहिँ फैलिनु पाउनु, अगाडि बढ्न पाउनु, आधुनिक कालको श्री गणेश हुनु भनेको त्यो जतिको ठुलो आन्दोलन केही छैन। तर अफसोस आज हामीले त्यसलाई पनि चाहिँ नि के भन्दैन उचित सम्मान गर्ने, स्मरण गर्ने काम गर्न सकेका छैनौँ। र अहिलेका शासक वर्ग भनेको चाहिँ 62 63बाट जन्मेकाले होला नि, उनीहरूलाई त्यही सबभन्दा प्यारो लाग्छ। म 62 63को उपलब्धिलाई पनि नकार्दिनँ, तर यसो हेर्दा 7 सालमा जुन प्रजातन्त्र आएको थियो त्यो 46 सालको आन्दोलनमा त त्यसपछिको दोस्रो ठुलो आन्दोलन, त्यसपछिको समयको हिसाबले दोस्रो आन्दोलनमा त त्यही प्रजातन्त्रलाई पुनर्स्थापना गर्ने भनेर भएको त हो नि, त्योभन्दा ठुलो त त्यो होइन। अब अझ त्यो 62 63को आन्दोलनलाई गएर हेऱ्यौँ, माओवादीको विद्रोह जेसुकै जसले जति महिमा गान गाए पनि त्यो त चाहिँ नि वास्तवमा चाहिँ तपाईँले यसो सूक्ष्म त्यति बेलाको इतिहासलाई निहाल्नुभयो भनेदेखि त्यही प्रतिनिधि सभा चाहिँ पुनर्स्थापित हुनुपर्छ भन्ने माग राखेर भएको होइन र पोलिटिकल माग त त्यही थियो नि। त्यसपछि शान्ति प्रक्रिया मार्फत त्यो माग समेतमा सहमत गराएर माओवादीलाई ल्याएको हो भन्नाले त त्यही प्रजातन्त्रको लागि हामी लडेका रहेछौँ। त्यस कारणले त्यसको त्यो बजै प्रजातन्त्र, त्यो जननी हजुरआमा प्रजातन्त्रलाई हामीले बिर्सिनु हुन्थेन। र चाहिँ के भनेदेखि यस्तै यसै आन्दोलनै आन्दोलनमा हामी बिताउनु परेको छ। प्रजातन्त्र बिचबिचमा अपहरण भए, अब खैर त्यो सिद्धिसक्यो। तर एउटा कुरो चाहिँ म के भन्दछु भने प्रजातन्त्र चाहिँ एउटा विकसित देशको जस्तो परिपक्व प्रजातन्त्र हाम्रो भइसकेको थिएन। अब हाम्रो सामाजिक जागरणको स्तर त्यो
एकछिन म त्यसमा आउँछु, यति बेला प्रतिप्रश्न गरौँ। 7 सालको पेरिफेरी कुरा गरौँ, सन्दर्भ त्यसैलाई विशेष बनाएर हामीले आज तपाईँसँग संवाद गरेका छौँ। त्यो व्यवस्था ल्याउनका लागि भित्रभित्र लड्न खोज्दाखेरि शहीद हुनुपर्ने अवस्था, मूर्धन्य 4 जनालाई त फाँसी दिइएको अवस्था छ।
हो हो
त्यति हुँदा पनि जनताको त्यो आन्दोलन रापताप त डगमगाएन नि, बरु अझ वार आयो, राणाहरू घुँडा टेक्न बाध्य भए, प्रजातन्त्र घोषणा गरियो।
हो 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 बाध्य भए गरियो।
जनता त्यो अवस्थामा कसैलाई मृत्युदण्ड फाँसी दिँदा पनि नडराउने अवस्थामा, डगमगाउने अवस्थामा थिएन। तर आज त्यो परिवेश र आजको परिवेश, जनता डराउने परिवेश कसरी उत्पन्न भयो त? किन डराएका छन्? मैले यो भन्दै गर्दा अब क्रान्ति गर्नुपर्छ भन्न खोजेको होइन, तथापि त्यो परिस्थिति र आजको परिस्थिति बिल्कुल फरक हो।
म चाहिँ नि आज डराएको भन्ने चाहिँ मान्दिनँ कि, तर किन भन्नुहुन्छ भने तपाईँले भने जस्तो त्यतिखेरको एउटा हामीले त्यसमा आधारभूत भिन्नता, तपाईँको प्रश्न मैले सही बुझेँ भने के भन्नुपर्छ भने त्यति बेला शासक वर्गको जनतामा आधारित शासक वर्ग थिएनन्, सेनामा आधारित शासक वर्ग थिए है। उनीहरू जनताको अलिकति पनि आन्दोलनबाट डराउँथे। आजका शासक वर्गलाई चाहिँ के भनेदेखि उनीहरू पनि जनतामा आधारित सङ्गठन हुन्, राम्रो काम गरे नि नराम्रो काम गरे नि, ठुला मेजर पार्टीहरू यहाँसम्म कि अरू रिजनल क्षेत्रीय पार्टीहरू पनि तपाईँको चाहिँ जनतामा आधारित पार्टी हुन्, गाउँ गाउँसम्म सङ्गठन पुगेका, उनीहरूका आफ्नो आधार क्षेत्र, निर्वाचन क्षेत्र, कन्स्टिट्युन्सीमा तल तलसम्म सङ्गठन हुन्। त्यस कारणले त्यसको दम्ब उनीहरूलाई छ, तर त्यसको त्यो दम्बलाई पनि जनताले चाहिँ निकालिदिन्छन्। जनतामा आधारित शासकले जनताकै विरोधमा, जनताकोमा नियन्त्रण गर्ने, जनतालाई वास्ता नगर्ने, जनताको भनाइलाई चाहिँ खिल्ली उडाउने, दबाउने काम गर्यो, राम्रो काम पनि गर्न सकेन, डेलिभरी पनि गर्न सकेन, विकास पनि गर्न सकेन, भ्रष्टाचार पनि घटाउन सकेन, उल्टो बढ्यो हगि, सुशासन दिन सकेन र त्यसमाथि थप चाहिँ नियन्त्रणमुखी शासन लाद्न खोज्यो भने तिनीहरूलाई पनि धुलो चटाउँछन्। त्यतिखेर चाहिँ एउटा के थियो भने आन्दोलनै गर्नु पर्थ्यो, अहिले अर्को चुनावमा धुलो चटाउलान् अथवा त्योभन्दा अगाडि पनि सडकमा ओर्लेर धुलो चटाउँछन् कि, त्यसनाले जनता डराएका छैनन्। फरक चाहिँ त्यो हो कि
अब स्थायित्वको हिसाबले, निरन्तरताको हिसाबले, व्यवस्था टिकेको हिसाबले कुरा गर्ने भने त प्रजातन्त्र असल रूपमा अभ्यास भएको चाहिँ 63 पछाडि मान्ने भने 12 वर्ष भयो। 7 साल पछाडि यो अपहरणमा पर्यो, फेरि पुनर्स्थापनाका लागि 47मा लड्नु पर्यो, फेरि त्यो केही समय चल्यो, फेरि अपहरणमा पर्यो। अब यो व्यवस्थाको सही रूपमा हामी म्याच्योर भएको अवस्था त पक्कै होइन नि।
होइन
अनि फेरि यति उन्नत अवस्थामा हामी पुगे जस्तो गरी कतिपय क्रियाकलाप गर्न खोजिँदैछ नि, त्यो क्रियाकलाप सही दिशातर्फ गएको हो?
होइन होइन। हेर्नुहोस्, म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। माइतीघर मण्डलामा अघि म आउँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको के उ भइरहेको थिएँ, तपाईँको स्टुडियोमा आउनु भनेर आउँदाखेरिमा। अब त्यो अस्ति भर्खर 2-4 महिना अगाडि चाहिँ त्यहाँ बन्देज लगाएको हो क्यार है।
हो।
अब त्यो त एउटा सामान्य कुरो किन कार्यान्वयन हुन सकेन भने त्यसको दुईवटा कुरा छन् कि अब अलिकति रेगुलेट गर्नु, जहाँ कहीँ ट्राफिक भिडभाड हुने सहरलाई सुव्यवस्थित गर्नको लागि स्थान तोकिदिएर सकभर चाहिँ पाएक पर्ने स्थान, धेरै जनताले सुन्ने स्थान, लन्डनमा पनि हाइड पार्कमा जहिले पनि एउटाले भाषण गरिरहेको हुन्छ नि, त्यस्तो स्थान तोकिदिएर त्यसलाई रेगुलेट गर्नु त राम्रो कुरा हो कि, किनभने जनता हिँड्ने ठाउँमा छ, रात दिन जसलाई पनि ठुलोदेखि सानो ग्रुपसम्मलाई चाहिँ नि तपाईँको आन्दोलन गरेर सडक जाम त गर्नु भएन होइन जनताको। तर त्यो गर्नुपर्ने हतारो चाहिँ त्यतिखेरको सरकारलाई किन थियो? अरू दुनियाँ सबै कुरो थाती राखेर अब गतिलो काम गर्न नसक्ने, अघि विकास निर्माणका काम गर्न नसक्ने। अहिले मेलम्चीको के हाल छ हेर्नुहोस् त, त्यो मेलम्चीमा अब आज भोलि कसरी गर्ने भन्ने त्यो फिल्डमा गएर गर्न सक्ने काम केही पनि गर्न नसक्ने होइन। मैले तपाईँलाई उदाहरण दिएको, एउटा बसेर चाहिँ एउटा चाहिँ डिसिजन गरिदिएर फलान ठाउँमा चाहिँ के अरे निषेधित क्षेत्र त्यहाँ गर्न पाइँदैन भनेर गर्ने यस्ता यस्ता काम यो परिपक्व हुँदै गएसँगै यस्ता कुराहरू आफै विकसित भएर आउँथ्यो। जनताले माग गर्न थाल्थे, त्यो ठाउँमा नगर, हामीलाई यो ठाउँ देऊ, हामीलाई यो हामीलाई पुग्छ, हामी आफै जान्छौँ त्यहाँ। अब तपाईँको अहिले लोकतन्त्रमा चाहिने नचाहिने नारा लाएर जिन्दाबाद मुर्दाबाद भनेको सुन्छौँ। तपाईँको विकसित देशमा जानुहोस् त, कार्टुन बनाएर नाचेर अनेक किसिमका लुगा लगाएर मान्छेको ध्यान आफूप्रति तानेर अनेक किसिमको एउटा कल्पनाशील कि एउटा एकदम इनोभेटिभ किसिमले गरिरहेको हुन्छ। त्यो त जनता त्यो स्तरमा आफै पुग्दै थियो नि। अब त्यसमा चाहिँ पुर्याउ भनेर घचेड्नुपर्ने सरकारले केही जरुरी थिएन। त्यस कारण यो चाहिँ नियन्त्रणमुखी सोचाइको पहिलो कदम थियो कि, त्यस कारण त्यो फेल खायो। अब त्यो सम्भव चाहिँ हुनेवाला छैन, त्यही एउटा काण्डले पनि तपाईँले बुझे हुन्छ।
अहिले के हुँदैछ त त्यसो भए? सरकार कतातिर जाँदैछ?
अहिले चाहिँ मैले देख्दाखेरिमा सरकारमा रहेका मानिसहरूको चाहिँ नियन्त्रणमुखी सोच चाहिँ छ। उनीहरू साँच्चीकै हो भन्ठान्छन् कि अथवा के हो कि अथवा उनीहरूको वैचारिक पृष्ठभूमि स्कुलिङ त्यस्तो भएर भन्ठान्छन् कि हामीलाई चाहिँ नि यो राम्रोसँग काम गर्न दिएनन्, जेमा नि आलोचना गरे, राम्रो काम गरेको देख्दै देख्दैनन्, अत्यधिक आलोचना भयो, जे गरे पनि आलोचना गर्छन्, खिसीट्युरी गर्छन् भन्ने उनीहरू सोच्छन्। त्यो होइन। अब यहाँ तपाईँको लोकतन्त्रमा अलिकति आलोचना हुन्छ, अलिकति अस्वस्थ आलोचना पनि हुन्छ, त्यसलाई अनदेखा गर्नुपर्छ। साथै राम्रो आलोचना पनि हुन्छ, स्वस्थ सकारात्मक कन्स्ट्रक्टिभ क्रिटिसिजम, रचनात्मक आलोचना पनि हुन्छ।
र जसले जनताको भावनाको प्रतिनिधित्व गर्छ त्यस्ता आलोचनाको प्रति चाहिँ सहनशील भएर, सकारात्मक भएर, फिडब्याकको रूपमा त्यसलाई लिएर आफूलाई सुधार्नुपर्छ के शासकहरूले, त्यही शासक सफल हुन्छ। तर त्यो चाहिँ उहाँहरूमा त्यो चेतना आएको जस्तो देखिँदैन।
के गरे त अहिले त्यस्तो नगर्न?
अब तपाईँलाई एउटा उदाहरण, यही अहिलेको आजभोलिको हिट विषय पशुपति शर्माको त्यो एउटा गीत छ। त्यो गीत मैले सुने, त्यो खास कसैलाई भने पनि छैन, कसैप्रति लक्षित नै छैन, देशको एउटा समग्र वस्तुस्थितिको विषयमा लिएर उनले गीत गाएका छन्। अब त्यो गीत एक दुई दिन त्यो माइक्रोबसका ड्राइभरले घन्काउँथे, त्यसपछि त्यो विस्मृतिको गर्भमा पुग्थ्यो। त्यस्ता हजारौँ गीत अब कति आए कति गइसके आजसम्म बिर्सिसक्थे मान्छेले, त्यसमा कसैले तुल दिएका पनि थिएनन्। तर स्वयं सत्तारूढ दलको चाहिँ के भने भ्रातृ सङ्गठनले चाहिँ धम्काएर थर्काएर आतङ्कित पारेर चिठी लेखेर तँलाई कारवाही गर्छु भनेर त्यो बिचरा कलाकारलाई डर के अरे थरथर पारेर चाहिँ नि त्यो युट्युबबाट झिक्ने व्यवस्था गरे र त्यसपछि त्यो गीत भाइरल बन्यो। लाखौँले चाहिँ त्यो गीत सुने, लाखौँ डाउनलोड भइरहेछ, लाखौँ हेरिरहेछन्। अब त्यो त उल्टो, त्यो त प्रत्युत्पादक भयो नि। त्यस कारण के भने यस्तो सोचाइ सदैव प्रत्युत्पादक हुन्छ। त्यो एउटा उदाहरण तपाईँलाई, त्यतातिर वास्तै नगरेर बसेको भइहाल्थ्यो नि।
संविधानको भावना अनुसार विधिको शासन गर्नु र नागरिकका अधिकारहरू सुनिश्चित गर्नु त सरकारको दायित्व हो।
हो, निश्चय नै।
यो गर्नबाट ऊ केले प्रेरित भइरहेको छ कि ताकि ऊ चुकिरहेछ कि यसमा? त्योभन्दा विपरीतकोबाट किन गयो? यो त बडो गम्भीर प्रश्न होला।
म तपाईँलाई अलिकति म त्यो यसमा उनीहरूको नियतै बेठिक। अब उनीहरूले चाहेको जस्तो यो चाहिँ के भने अधिनायकवाद ल्याउँछु अथवा यो सर्वहाराको अधिनायकवाद ल्याउँछु, एकदलीय शासन ल्याउँछु भन्ने त यो सम्भवै छैन। अब म भन्दैछु, अघि पनि मैले अलिकति सङ्केत गरेँ।
त्यसमा संयोग मात्रै हो नि।
अब यो कुरो अहिलेको दुनियाँमा पनि सम्भव छैन। अहिलेको नेपाल यति चाहिँ नि अहिले त यो प्रजातन्त्रको बाटोमा मान्छे यति चेतनाको स्तर बढिसक्यो, यति अगाडि बढिसक्यो, यो सम्भव छैन। त म चाहिँ दुई तिनवटा कुरा देख्छु। एउटा चाहिँ उहाँहरूको स्कुलिङले गरेर उहाँहरू चाहिँ यो लिबरल चाहिँ डेमोक्रेसीको नर्म्सहरूलाई अलिकति त्यति पक्रिन नसक्ने, सहन एडप्ट गर्न नसक्ने हो कि, त्यसमा सानो सानो कुरामा नि आफ्नो विरोधमा खतरा देख्नुहुन्छ उहाँहरू। अर्को चाहिँ के भनेदेखि चाहिँ नि उहाँहरूलाई साँच्चीकै लाग्छ कि त्यो सोचाइ परिवर्तन गर्नु पर्यो कि उहाँहरूले धेरै राम्रो मान्छेसँग सल्लाह गर्यो भने होइन यो कुरो त अनदेखा गर्नुहोस्, वास्तै नगर्नुहोस्। कसैले राष्ट्रको हित अगेन्स्टमा जात जातिको बिचमा चाहिँ द्वन्द्व हुने किसिमले राष्ट्रिय हित विपरीतका कुनै कुरो हो भने त कानुन छ नि, त्यसलाई कारवाही गरे भयो, दुनियाँले नि हेर्छन्, यस्तो भनेर चाहिँ कारवाही गर्यो ठिक। त सरकारको विरुद्ध आएको आलोचनालाई धेरैलाई अनदेखा गर्नुपर्छ, राम्रो आलोचनालाई टिपेर फिडब्याकका रूपमा ग्रहण गर्नुपर्छ। त्यो सोच नै उहाँहरूको नभएको हो कि अब त्यो अभ्यासबाट आउला, अहिले सरकारमा जानुभएको छ अघि अभ्यासबाट आउला, त्यो स्कुलिङ उहाँहरूको नभएको हो कि। त्यस कारणले जेमा पनि उहाँहरू चाहिँ आफ्नो आलोचना हुनासाथ अलिकति चाहिँ के भन्छ असहिष्णु बन्ने चाहिँ उहाँहरूको त्यो स्कुलिङको कारण हो कि जस्तो मलाई चाहिँ त्यो लाग्दछ।
स्कुलिङ दोषै ती छ।
अलिकति दोष त्यो होला, तर अभ्यासबाट उहाँहरू धेरै सुध्रिसक्नु भएको छ। अब नियत चाहिँ त्यस्तो होला भन्दिनँ म चाहिँ, म त्यो शङ्काको लाभ दिन्छु।
प्रजातन्त्र आफैमा स्वतन्त्रतासँग सम्बन्धित भयो होइन?
प्रजातन्त्र र स्वतन्त्र भनेको त त्यो छुट्टी नै नमिल्ने।
त्यही त, स्वतन्त्रतासँग सम्बन्धित भयो। अब फेरि यसको स्वतन्त्रता किन खोजियो भन्दा फेरि विकास समृद्धितिर पनि जाला, मान्छे जेलिएर जेलिएर बस्नुपर्ने परिस्थितिबाट त उन्मुक्ति पाएको हो, आफूलाई त्यो पिञ्जराबाट निस्किएको ठानो सँगसँगै म विकास समृद्धितर्फ पनि लम्किन्छु भन्ने। अब देशको प्रजातन्त्रलाई समृद्धिसँग जोड्ने भने आजको दिनलाई कसरी सम्झिने हामीले? अब त्यो भइरहेको छ।
मैले तपाईँको प्रश्न यदि ठिक बुझेँ भनेदेखि देशको विकास गर्नको लागि चाहिँ छिटो छिटो काम गर्न, समृद्धि ल्याउन छिटो छिटो काम गर्न लाई चाहिँ प्रजातन्त्र अलिकति त्यति कम्प्याटेबल हुँदैन कि भन्ने तपाईँको भनाइ हो भनेदेखि त्यो पनि देखिएको छैन। उहाँहरूको छिटो छिटो काम गर्दाखेरिमा चाहिँ अदालतले चाहिँ नि चाहिने नचाहिने आदेश गरेर रोकिदिएको, मान्छेले चाहिँ त्यसको त्यो अधिकारको दुरुपयोग गरेर के भनेदेखि चाहिँ त्यो काम हुन नदिएको, त्यस्तो पनि म तपाईँलाई एउटा दुईवटा कुरा भन्छु। राष्ट्रिय स्तरका आयोजनाहरूमा कहीँ कहीँ स्थानीयहरूले अलिकति यो मुआब्जाको रकम बढाउनलाई अलिकति त्यहाँ चाहिँ रोक्ने गर्ने विरोध गर्ने गरेको देख्छु म। अदालतले पनि अस्ति चाहिँ के भनेदेखि यो उ गरेर गर, प्रपर क्षतिपूर्ति दिएर मात्रै गर भनेको छ। अब दुई तिहाईको सरकार छ, सकिन्छ भने त ऐन कानुन नै संशोधन गरे भयो, त्यो अब ऊ कतिको हो त, तपाईँको उचित क्षतिपूर्ति भनेको कति हो त? अहिले सरकारले जग्गाको त तपाईँ रजिस्ट्रेसन गर्दाखेरिमा त मूल्य कायम गरिदिएको छ नि त, त्यही मूल्यलाई अनुसार दिए हुने गरेर अलिकति चाहिँ त्यो किसिमले कानुनै बनाएर गरिदिएर फटाफट कानुन बनाउन केले रोकेको छ? दुई तिहाईको सरकारलाई फास्ट ट्र्याकबाट ल्याएर यो कानुन बनाउन सकिन्छ, अहिले कसैले रोकेको छैन। त्यस कारणले एक महिनाभित्रमा त्यस्तो ऐन लिएर आएर त्यो ऐन बमोजिम चाहिँ नि उनीहरूलाई उचित क्षतिपूर्ति दिएर अरू कुरो राज्यको एउटा कोअर्सिभ पावर हुन्छ नि, जुन प्रहरी, आर्मी, प्रशासन लाएर गर्ने, त्यो गर्न सकिन्छ। र विकासको काममा कसैले अवरोध खडा गरेको छ भनेदेखि चाहिँ त्यहाँ शक्ति प्रयोग गर्दा पनि जनताले केही पनि भन्दैन। तर पशुपति शर्माको चाहिँ नि के भनेदेखि गीत प्रतिबन्ध लाउनलाई चाहिँ नि राज्य संयन्त्र लाग्नुपर्ने भयो भने चाहिँ अनि त्यो दुरुपयोग हो, यो वाहियात काम हो, यो प्राथमिकतामै यो गलत प्राथमिकता हो, यो सरकारले वास्तविक कुराबाट ध्यान हटाएर यस्ता यस्ता काम गरिरहेको छ, काम गर्न सक्दैन भन्ने आलोचना हुन्छ। यस्तैबाट हो।
स्कुलिङको कुरा अघि तपाईँले गर्नुभयो, अहिलेको सरकारको बागडोर सम्हालेका नेताको कुरा गरौँ, उनी पनि यसैका लागि लड्दाखेरि जेल जीवन बिताउनु पर्यो, अनेक थोक भयो, त्यहाँ यातना खेप्नु पर्यो।
अब यो चाहिँ नि हेर्नुहोस् भन्दा तितो हुन्छ कि म केपी शर्मा ओलीलाई चाहिँ नि एउटा नेकपाभित्रको एउटा लिबरल नेता मान्दछु कि एउटा अलिकति उहाँ चाहिँ अलिक बुझ्ने, अलिकति पढेको, अलिकति, तर चाहिँ के भनेदेखि उहाँप्रति मेरो उच्च सम्मान छ। अब उहाँले चाहिँ के भनेदेखि तपाईँको त्यो 14 वर्ष जेल जीवन व्यतीत गर्नुभयो, धेरै ठुलो त्याग गर्नुभयो, तर त्यो वास्तवमा लोकतन्त्रकै लागि चाहिँ त्यतिखेर चाहिँ थिएन। त्यो चाहिँ हामीले अलिकति महीन किसिमले के लाग्यौँ भने अलिक सटल ढङ्गबाट हेऱ्यौँ भने त्यो देख्छौँ। तर उहाँले जुन राजनीतिक आन्दोलनबाट चाहिँ नि उहाँले चाहिँ आफ्नो यो करियर सुरु गर्नुभयो, त्यो बखतमा अर्कै कारणको लागि अर्कै अभियोगमा उहाँ पर्नु भएको थियो, जेल जीवन पर्नुभयो। र खैर उहाँको पोलिटिकल क्यारियर भएको मान्छे हो, उहाँ कुनै अपराध गरेर त भएको होइन। उहाँले अब हामीलाई मन नपर्ने, हामीलाई अपराध जस्तो लाग्ने काम गरेर पनि त्यो पोलिटिक्स नै भनेर गर्नुभयो, राजनीतिकै लागि गर्नुभयो। त्यस कारणले जे भए तापनि र त्यसपछि चुनाव लडेर जितेर जनतामा आधारित दलमा बसेर जनता एउटा एकदमै डाइनामिक दल हो नि त नेकपा भनेको त, एकदम गतिशील दल हो, एकदम सुसङ्गठित दल हो, कार्यकर्ताहरू एकदम चुस्त भएको दल हो। त्यसको म्यानेज गरेर यहाँसम्म आएर आज पार्टी सभापति भएर प्रधानमन्त्री हुनुभयो। अझ उहाँ त धेरै कम भाग्यमानी आफ्नो समकालीन नेताहरूमा है। त्यो उहाँप्रति उच्च सम्मान हुँदा हुँदै पनि म के भन्दछु भनेदेखि चाहिँ नि अब यो अभ्यासमा पनि उहाँ अलिकति उदारै हुनुहुन्छ है, अरू नेताहरूभन्दा नि म उदारै पाउँछु, तर उहाँले काम गर्ने ढङ्ग चाहिँ जान्नु भएको छैन, अलिकति बढी बोल्नुहुन्छ है, अलिक काम गर्ने ढङ्ग अलिकति उहाँको टिम पनि राम्रो भएन। यी सबै कुराले गर्दा जुन शासकीय फेलियरहरू हुन्छ नि, स्टेट क्राफ्टमा तपाईँको चाहिँ नि जुन फेलियर उहाँले चाहिँ जुन अलिकति पछि पर्नु भएको छ, भने जस्तो काम गर्न सक्नु भएको छैन, आश्वासन बाँडेको जस्तो काम गर्न सक्नु भएको छैन, त्यसको दोष चाहिँ अरूलाई दिने होइन, अरू अरू चिजमा आफू रियलाइज नगर्ने त्यो गर्नुभएको छ। त्यसमा चाहिँ उहाँले सुधार गर्नुपर्ने अपेक्षा छ। हेर्नुहोस्,
गडबडी कहाँ कहाँ छ देख्नुहुन्छ तपाईँ? त्यसो भए उनी मात्रै कारण हुन्, उनको मुख मात्रै कारण हो, उनको टिम मात्रै कारण हो, या अरू अरू पनि कारण हुन्?
उनको अब धेरै कुरा छन्। एउटा त के भन्दैन, पार्टी एकता अगाडि बढिरहेको छैन। अहिले फेरि प्रचण्डको चाहिँ नि अहिले केही समय यताको अभिव्यक्तिदेखि हरेक कुराले त्यो प्रतिबिम्बित गर्छन् र त्यो त्यतातिर पनि समस्या छ। त्यो केपी ओलीले मात्रै सल्भ गरेर हुने समस्या होइन यो। हेर्नुहोस्, दुईटा पृथक धारका दलहरू, एउटा स्कुलिङ मात्रै एउटा हो नि, अरू त सबै पृथक। ऊ संसदवादमा चाहिँ नि अब आएको 25 वर्ष भइसक्यो, ऊ विद्रोहबाट आएको दल, उनीहरूको सङ्गठनको ढाँचा पनि माओवादीको टाउको ठुलो थियो, खुट्टा सानो थियो, यिनीहरूको सलक्क पर्या जिउ भएको, यो सब मिल्नलाई धेरै टाइम लाग्छ, मिल्छ कि मिल्दैन भन्नु पनि सक्दिनँ। अघि एउटा कुरो। अब अर्को कुरो, पार्टीभित्रैबाट उहाँलाई धेरै सहयोग भइराखेको हामीले देखेका छैनौँ। अघि अरू शीर्षस्थ नेताहरू, अब नेताहरूका नि आफ्ना ग्रह छन्, पर्सनालिटी क्लास पनि होला, ओलीजीको आफ्नै कार्यशैली पनि होला, उहाँहरूको सहयोग लिन नसक्ने, यसबाट पनि प्रशस्त सहयोग नभएको, असहयोग भए नभए पनि सहयोग नभएको हामी देखिरहेछौँ। त्यस्तै चाहिँ उहाँको चाहिँ के भने बोली एउटा अलिकति चाहिँ अलि असंयमित बोली, जसले गर्दा उहाँ आफै स्वयं व्यर्थ विवादमा आइराख्नुहुन्छ र त्यो विवादलाई सम्बोधन गर्ने, विवादको बचाउ गर्ने कुरामा उहाँको सम्पूर्ण ऊर्जा, शक्ति, समय खर्च हुन्छ उहाँ र उहाँको टिमको। र उहाँको सल्लाहकारहरू, टिमहरूको मान्छेहरू पनि मैले देखेको सही सल्लाह दिने भएनन् कि, अथवा चाहिँ उनीहरूले सही सल्लाह दिन खोज्यो भने नि उहाँ सुन्नुहुन्न कि, सुन्न चाहनुहुन्न कि, अघि अलिकति चाहिँ उहाँको त्यो धेरै कुराहरू फ्याक्टर, अहिले अन्तर्राष्ट्रिय फ्याक्टर, तपाईँको छिमेकीको भू राजनीतिको फ्याक्टर, अन्तर्राष्ट्रिय फ्याक्टर उहाँले धेरै मिलाइसक्नु भएको छ, त्यो अगेन्स्टमा छैन, इन्टरनेसनल फ्याक्टर अगेन्स्टमा छैन। र प्रतिपक्ष एकदम सुस्त छ। प्रतिपक्षले वास्तवमा भन्यो भने सहयोगै गरिरहेको देख्छु म, असहयोग गरेको देख्दिनँ। प्रतिपक्षको धर्म निर्वाह गर्न कहीँ यसो शान्तिनो र्याली बोल्ने बाहेक संसदमा पनि अलिअलि अलिकति हामीले पनि देखाउनु पर्छ है भनेर अहिले अलिकति चाहिँ नि नेकपाकै ढाँचामा प्रस्तुत चाहिँ भएको छ, तर त्यत्रो विधि गाह्रो पारेको छैन। फेरि बोलाएर छुट्टै कुरा गऱ्यो भने शेरबहादुर देउवाहरू भने कस्तो मान्छे पनि ल हुन्छ हुन्छ भनेर गर्ने खालका पनि हुन् है। जबकि नेकपा बाट चाहिँ त्यस्तो अलिक कमै आश गर्न सकिन्थ्यो, उनीहरूको पार्टी लाइन एकदम स्ट्रङ हुन्थ्यो कि एउटा नेताले मात्रै त्यसो गरेर नि हुँदैन थियो। काङ्ग्रेसमा त्यो फ्लेक्सिबिलिटी छ।
यो सबै हुँदाखेरिमा पनि यस्तो अनुकूल सिचुएसनमा पनि उहाँले काम गर्न नसकेको चाहिँ उहाँले चाहिँ के भने गभर्नेन्सको अलिकति उहाँको एबिलिटी अलिक कमै नै देखिएको हो, स्टेट क्राफ्टको चाहिँ नि ढङ्ग नजानेकै हो हगि। त्यस कारणले चाहिँ उहाँले ती कुराहरूमा सुधार गर्नुभयो भने अझै 4 वर्ष बाँकी छ, यो अहिलेका असफलताहरू, अहिलेका यो सुस्तताहरू केही पनि होइनन्, मेटिएर जान्छन्।
यही अवस्था कायम रहने हो भने यसले अब स्टेट फेलियर त धेरै सङ्कटको अवस्था भयो, त्यतातिर नजाउँ, त्यो पार्टी सङ्कटमा फस्ने र त्यो पार्टीले नेतृत्व गरेको सरकार सङ्कटमा जान सक्ने र ओभरअलमा यसले काङ्ग्रेसले त फेरि पटक पटक दोष त लाउँदै आउँछ नि कम्युनिस्टलाई, प्रजातन्त्रका प्रति कम्युनिस्टहरूप्रति उसले राख्ने सधैँभरिको शङ्का, त्यो शङ्का नजिक नजिक पुग्छ नि यी गतिविधि कायमै भइरहेको थियो भने।
अब यही प्याटर्नबाट चल्छ हेर्नुहोस्, र जे छिनोफानो हुन्छ आगामी चुनावमा हुन्छ कि जनता यत्तिकै असन्तुष्ट भए, प्रधानमन्त्रीले चाहिँ वास्तविक काम गर्ने भन्दा उखानटुक्कै सुनाएर, गफै सुनाएर, हँसी मजाकै गरेर गर्नुभयो, सपना चाहिँ ठुल्ठुला गरिदियो।
तपाईँ त्यही दूर समय देख्दै हुनुहुन्छ, चुनावभन्दा अगाडि केही हुनेवाला छैन।
चुनावभन्दा अगाडि नै चाहिँ भयो भने आन्तरिक उहाँहरूको हुनसक्छ, आन्तरिक बाह्य किसिमबाट जस्तो प्रतिपक्षीसँग मिलेर सताउने त्यो चाहिँ म अहिले देख्दिनँ, अहिले सम्भावना देख्दिनँ। किनभने एकता प्रक्रिया पनि एउटा हदसम्म त अगाडि बढेको छ, माथि सचिवालय स्तरमा भए पनि छ नि, तल ग्राउन्ड, त्यस कारण त्यो फेरि फुटेर अर्कोतिर जाने सम्भावना त्यो हिजोका दिनमा जस्तो छैन अहिले है। त्यसो भने प्रचण्डकै राजनीति समाप्त हुन्छ, त्यो जोखिम उनी पनि लिन चाहँदैनन्। तर के भन्दाखेरिमा आन्तरिक रूपमा भोलि प्रचण्डले नै उनलाई चाहिँ बाध्य पारेर, झर्न बाध्य पारेर आफू हुने अथवा चाहिँ अरू पूर्व एमालेका अरू समकक्षीहरूले त्यो अवसरको चाहिँ नि लाभ लिएर उनीसँग उनलाई चाहिँ नि अप्ठ्यारोमा पार्न सक्ने स्थिति चाहिँ त्यो रुल आउट गर्न सकिन्न, त्यो कुनै समय पनि हुन पनि सक्छ, नहुन पनि सक्छ।
अब मैले यसले खास अर्थ आम रूपमा जनजीविकासँग जोड्ने हो भने के राख्न सक्छ?
हजुर,
कुनै सत्तारूढ दलको उचाइ माथि या तल झर्दाखेरि तात्विक रूपमा त्यसले जनताको जीवनस्तरलाई कुनै असर राख्न सक्छ या उनीहरूका लागि मात्रै यो अर्थपरक हुन्छ?
अब एउटा कुरो चाहिँ के हो भनेदेखि हामी कहाँ एउटा कस्तो छ भन्नुहुन्छ, अर्थतन्त्र आफै जति चलायमान भएको छ नि यी क्षेत्रबाट त्यो भइराखेकै छ है। अब सरकारले चाहिँ एउटा चाहिँ डोर्याएर पुस गरेर अगाडि बढेर नीतिगत रूपमा ड्याङ ड्याङ चाहिँ लगानीहरू आउने, निजी क्षेत्रलाई चाहिँ प्रोत्साहित हुने डिसिसनहरू लिएको पनि देखिँदैन, त्यो रोकेको पनि खास देखिँदैन। त्यस कारणले चाहिँ के भने जुन किसिमको एउटा स्लो ग्रोथ रेट अहिले भइराखेको छ त्यो हुँदै जान्छ। जनताका अपेक्षा केही जीवनस्तर केही बढ्लान्, आय स्तर केही मामुली बढ्ला, ग्रोथ रेट भए नै पनि र चाहिँ नि अब ज्यादै ठुलो तपाईँको हिंसात्मक आन्दोलन चर्केर उथलपुथल हुने त हुँदैन, त्यो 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 म भन्दैछु।
उनीहरूमा उथलपुथल भए नै पनि उनीहरूभित्रको उथलपुथल भन्दैछु म।
उनीहरूको भित्रको उथलपुथलले त्यस कारणले खास त्यसमा के असर नपार्ला, तर त्यसले गर्दाखेरि आर्थिक विकास पनि ड्याङ्ग सरकारले तानेर अगाडि बढाएको जस्तो हुँदैन, त्यो पनि हुँदैन। र चाहिँ आर्थिक रूपले डामाडोल हुने त्यो अर्कै पाटो छ, त्यो चाहिँ त्यही उनीहरूभित्रको आन्तरिक उथलपुथलले होला जस्तो मलाई चाहिँ लाग्दैन।
अघि तपाईँले एउटा भन्नुभयो, मैले अब कार्यक्रम टुङ्ग्याउनु पनि पर्ने भएकाले दुई तिनवटा मैले उदाहरण दिँदै प्रश्नको रूपमा त्यसलाई तेर्स्याउँछु। उनीहरूभित्रको आन्तरिक गडबडी बाहेक अरू कारणले यो चुनावभन्दा अगाडि खास गडबड नहोला देशको परिस्थिति, तपाईँले शङ्का गर्नुभयो। तर सूचना लुकाउने प्रवृत्ति, गोप्य ढङ्गका निर्णयहरू गर्ने प्रवृत्ति, हुँदाहुँदा सामाजिक सञ्जाल पनि अब नियन्त्रण गर्ने गरेको कानुन बनिँदै गरेको अवस्था, अब निषेध गर्न खोज्ने फेरि त्यसबाट ब्याक हुने लगायतका यी घटनाक्रम त धेरै खालका यो बिचमा अब कतिपयले काण्डै काण्डको सरकार भनेर पनि एक वर्षको समीक्षा गरिदिए, त्यति निर्दयी या निर्मम हुन म चाहिनँ। तर यी जुन जुन खालका अभिव्यक्तिसँग सम्बन्धित विषयहरू देखेका छन् त्यसलाई खुम्च्याउने वा न्याक्ने काम त्यो गरिदियो भने पनि यो सरकार अरू 4 वर्ष चाहिँ जान्छ।
यो सरकार मैले भने नि त्यसको पनि प्रयोग आन्तरिक समीकरण यताउति पार्नेमा हुनसक्छ है।
ए
किनभनेदेखि चाहिँ नि अब वास्तवमा चाहिँ नि अभिव्यक्तिको स्वतन्त्रता अलिकति नियन्त्रणमुखी गर्न खोज्ने कुरामा नेकपाभित्र खासै आन्तरिक विमति नरहे तापनि भोलि सत्ता राजनीतिमै त्यसको प्रयोग गर्नु पर्यो भने त यसले यो पनि गर्यो भन्ने पोइन्ट एउटा थपेर त्यहीँभित्रबाट चाहिँ अप्ठ्यारो पार्ने स्थिति आउँछ।
अप्ठ्यारो पार्ने
आखिर नियन्त्रणमुखी गर्ने काम त अलिकति भएकै छ,
त्यो सत्ता समीकरण परिवर्तनका लागि आन्तरिक रूपमा मात्रै, बाह्य रूपबाट जनताको स्तरबाट यो हुन्न।
त्यति ठुलो उहाँहरूले नियन्त्रण पनि गर्न सक्नुहुन्न। त्यस कारण जनता पनि सडकमा ओर्लिएर अब यसो गर्ने भन्ने चाहिँ उहाँहरूले नियन्त्रण पनि गर्न सक्नुहुन्न, त्यो स्थिति आउला जस्तो मलाई चाहिँ लाग्दैन।
जे होस् 4 वर्ष एज युजुअल जान्छ, जे जस्तो भए पनि भन्ने तपाईँको।
व्यर्थ खेर जाने भयो कि भन्ने मात्रै पिरो हो के।
हस्, समय दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले 69औं प्रजातन्त्र दिवसको सन्दर्भ पारेर सरकारको अथवा शासन गर्नेहरूको प्रवृत्तिलाई केन्द्रित पारेर संवाद गर्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।